सक्रिय उपस्थिति हुनेछ भन्ने मैले विश्वास लिएकी छु। अबको क्रममा म आत्महत्याको जङ्गल नियात्रामाथि आफ्ना धारणा राखिदिनु हुनको लागि समालोचक ज्ञाननिष्ठ ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
107औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आयोजित आत्महत्याको जङ्गलमाथि अन्तर्क्रिया र कविता वाचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि गीता केसरी दिदी, अतिथिहरू माया ठकुरी दिदी, कृष्ण धरावासी दाजु र नियात्राकार प्रभा बरालज्यू र सम्पूर्ण यतातिर वक्ताको रूपमा अगाडि बस्नुभएका गीता त्रिपाठीज्यू, डाक्टर रजनी ढकालज्यू र सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार गर्दछु। प्रभा बरालजीको चाहिँ निबन्धको चाहिँ सन्दर्भमा दुई हात जोडेर नमस्कार गर्दछु। किन भन्दा उहाँले त्यो नमस्कार भन्ने निबन्ध एउटा चाहिँ लेख्नु भएको थियो। त्यो पढेपछि मलाई चाहिँ एकदम त्यो नमस्ते गर्दाखेरि चाहिँ कसैलाई नमस्ते हामीले आफूभन्दा ठुलालाई नमस्ते गर्दाखेरि पनि यस्तो गरेर हात मात्रै उठाउने कि त्यस्तो गर्थे। तर त्यो चलन पनि छ, यस्तो गर्न हुने रहन्छ भन्ने मलाई पनि लागेको हो, असाध्यै हत लागेको थियो। र यो कार्यक्रममा प्रभा बरालजीको यो आत्महत्याको जङ्गलमाथि मेरा भनाइहरू राख्नको लागि आयोजकले यो पहिलो कार्यक्रममै यो मलाई सम्झेकोमा मैले धन्यवाद दिन्छु सुरुमा। र प्रभा बरालजीको बारेमा मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको, हामी एमफिलको विद्यार्थी हुँदाखेरि सहपाठीको रूपमा चाहिँ मैले उहाँलाई चिनेको हो। र उहाँले पछि हामी अध्ययन गर्दै जाँदाखेरि उहाँले आफ्ना व्यक्तिगत सन्दर्भका कुराहरू साहित्यिक सन्दर्भलाई जोडेर कहिलेकाहीँ हामीसँग अन्तर्क्रिया हामी गर्थ्यौँ कक्षामा पनि, चौरमा बस्दाखेरि पनि। र उहाँमा मैले के पाएको थिएँ भन्दाखेरि एउटा नारी भएर पनि अगाडि बढिराख्नुपर्छ भन्ने, अनि समाजमा चाहिँ नारीले पाउने दुःख कष्टहरू कस्ता हुन्छन् र तिनलाई कसरी समस्या समाधान गर्ने तर्फ उहाँले जहिले पनि त्यस्ता सन्दर्भहरू ल्याउनुहुन्थ्यो र उहाँको लेखाइमा पनि त्यो कुरा पाइन्छ। त्यहाँ यो नियात्रा कृति, हुन त उहाँले निबन्ध यात्रा भन्नुभएको छ त्यो कृतिलाई, यहाँ चाहिँ नियात्रा कृति भन्ने हो। उहाँले निबन्ध यात्रा निबन्ध भन्नुभएको छ कि निबन्ध यात्रा भन्नुभएको छ कि जस्तो लाग्छ। हजुर, यहाँ अगाडिपट्टि यात्रा निबन्ध भन्नुभएको छ, नियात्रा नभनेर यात्रा निबन्ध भन्नुभएको छ। मैले त्यो अगाडि यो नियात्रा लेख्नु भएको होला भने सुरुमा पढ्दै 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 जाँदाखेरि वास्तवमा उहाँले यो भनेको ठिक जस्तो लाग्यो। किन भन्दाखेरि नियात्रा भन्ने बित्तिकै त्यो यात्राको जुन सन्दर्भ मात्रै हो नि, त्यो चाहिँ उहाँको निबन्धमा आत्मपरकता बिचबिचमा धेरै आएको देखियो। त्यही भएर पनि उहाँले त्यस भन्नुभयो कि जस्तो लाग्यो मलाई। र मैले अलिअलि टिकट पनि गरेर लिएर आएको छु। धेरै समय लिएँ भनेदेखि मलाई उद्घोषकले यसो सङ्केत गर्नु होला, फेरि धेरै समय भयो भने के हुन्छ कसो हुन्छ। यसमा यो नियात्रा कृति मैले उहाँको पाउन त मैले धेरै पहिला पाएको हो, तर के भयो भन्दा हाम्रो अध्ययनको चापले अनि त्यो अध्ययन पत्रहरू बनाउनु पर्ने भएको हुनाले मैले पढ्न पनि पाएको थिएन, राखेको थिएँ। पछि अब यो जिम्मेवारी आइलागेपछि मैले पढ्नै पऱ्यो, पढेँ र धन्न पढेछु जस्तो लाग्यो मलाई। यो कृति पढिसकेपछि यस्तो आनन्द लाग्यो कि सुरुमा त त्यो बाहिरको शीर्षक देख्दाखेरि आत्महत्याको जङ्गल, जङ्गलमा गएर आत्महत्या गर्ने कुरो लेख्नु होला भन्ने जस्तो लागेको थियो त्यो भित्र नपढिकन। तर पछि भित्र पढ्दै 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 गइसकेपछि त छोड्नै मन लागेन मलाई। यो कृति चाहिँ यति गहिरिएर यति स्वाद लिएर मैले पढेँ। र यसभित्र उहाँले जापान भ्रमणको सिलसिलामा आफ्नो श्रीमानले अध्ययन गर्ने अवसर पाइसकेपछि, त्यहाँ पिएचडी गर्ने अवसर पाइसकेपछि उहाँले जापान भ्रमण गर्न पाउनुभयो, त्यो अवसर पाउनुभयो। त्यसपछि सुरुमा छोराछोरीलाई पनि लिएर उहाँहरू यहाँबाट जानुभयो।
तर श्रीमान चाहिँ गइसक्नु भएको थियो, उहाँको श्रीमान तिनजना जानुभयो उहाँहरू। र जाने क्रममा चाहिँ बादल पारेको देशमा भनेर त्यहाँ सम्झना गर्नुभएको छ। त्यहाँ के के रमाइला कुराहरू पनि छन् बिचबिचमा। र मैले यो पढ्दै जाँदाखेरि मैले मेरा घटनाहरू पनि जोड्दै जोड्दै गएँ त्यहाँ, किनभने जोडेँ, जोड्दै जोड्दै जाँदाखेरि ओहो मैले पनि लेख्न पाएँ हुन्थ्यो जस्तो पनि लाग्यो मलाई। किन भन्दा म पनि काठमाडौँमा आउँदाखेरि सुरुमा गुल्मीबाट काठमाडौँमा आउँदाखेरि जाउला खेलमा त्यहाँ पसियो, एउटा चाहिँ होटलमा एउटा साथीले चाहिँ चिया खाऊँ भनेर पसेको, खल्तीमा 100 रुपियाँ राखिएको थियो। अनि चिया खाएको, अब त्यहाँ बाहिर चाहिँ 3-4 रुपियाँ पर्थ्यो, त्यहाँभित्र त 40 रुपियाँ पर्दो रहेछ। हेर्नुहोस्, थाहा भएन, सोधिएन। अनि 80 रुपियाँ तिर्नु पऱ्यो, त्यो साथीले तिर्ने कुरै गर्दैन। हेर्नुहोस्, अब चिया खाइसक्यो, झिकेर देला भन्छु देला भन्छु, अनि कति भनेको 10-15 रुपियाँ होला पनि भन्ने भयो। तिर्न गएको त 80 रुपियाँ भने 100 रुपियाँ, जम्मा 20 रुपियाँ फिर्ता भयो। त्यहाँदेखि मैले चाहिँ अब कसै ठाउँमा पस्दाखेरि विचार गर्नुपर्ने रहेछ भन्ने लागेको। उहाँलाई पनि सुरुमा त्यस्तै भएको छ। त्यहाँ चाहिँ जानुभयो, कफी त्यो बैंककमा कफी खाँदाखेरि चाहिँ अब त्यो त्यत्रो धेरै पैसा तिरेको प्रसङ्ग उहाँको त्यो पहिलो निबन्ध पढ्दाखेरि त्यहाँ पाइन्छ। र ठाउँ ठाउँमा उहाँले कविता गीतहरू उदाहरणको रूपमा त्यहाँ राख्नु पनि भएको छ। त्यसपछि दोस्रो शीर्षकमा गइसकेपछि उहाँले चाहिँ आफ्नो यहाँ काठमाडौँ हुँदाखेरि उहाँको श्रीमान त्यति भान्सामा नपस्ने कस्तो राम्रो तरिकाले भन्नुभएको छ क्या। यहाँ कति नारीहरूले चाहिँ श्रीमानहरू चाहिँ, अब म त पद्मकन्या कलेजमा पढाउँछु, त्यहाँ कोही कोही म्याडमले भन्नुहुन्छ बिहान 4 बजे उठेर भात पकाएर आउनुपर्छ, बुढाले केही पनि गर्दैन भन्नुहुन्छ क्या यसरी। तर उहाँले त्यसो भन्नुहुन्न। त्यहाँ कस्तो राम्रो गरी भन्दाखेरि हाम्रो समाजले नै त्यस्तो बनाएको अरे। किन भन्दा लोग्ने मान्छेलाई सानैदेखि भान्सामा पस्नुहुन्न, चिया पकाउनुहुन्न, यस्तो गर्नुहुन्न, त्यो समाजले नै मेरो श्रीमानलाई त्यस्तो बनाएको हुनाले यहाँ पकाउनु नसक्नेले पनि उहाँ ठ्याक्क हामी जाँदाखेरि कस्तो मिठो खानेकुरा राखिदिनु भएको, कस्तो क्या मजा लाग्यो, क्या आनन्द भयो भन्ने, कसरी पकाउनु होला, त्यस्तो किसिमबाट उहाँले सिधै भन्नुहुन्न कि समाजलाई घुमाएर त्यस्तो किसिमबाट भन्ने एउटा शैली, त्यो भनेको चाहिँ सत्यम ब्रुयात प्रियम ब्रुयात मा ब्रुयात सत्यम प्रियम। साँचो बोल, मिठो लाग्ने कुरा बोल, तर साँचो भए पनि असत्य, सत्य कुरा चाहिँ साँचो भए पनि नमिठो लाग्ने कुरा छ भने नबोल भन्छ। कस्तो भन्ने शैली चाहिँ कति राम्रो लाग्यो मलाई त्यहाँनिर पुग्दाखेरि। र अनि त्यहाँ त्यो एइमे विश्वविद्यालयमा घुम्दाखेरि उहाँले यता त्यहाँ घुम्नुहुन्छ घुम्नुहुन्छ घुम्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ, ठाउँहरू देख्नुहुन्छ, र तर यता त्रिभुवन विश्वविद्यालयलाई सम्झाउनुहुन्छ उहाँले ठ्याक्क त्यहाँको मात्रै वर्णन त्यहाँ राख्नुहुन्न, यता त्रिभुवन विश्वविद्यालयको कुराहरू सम्झाउनुहुन्छ। अनि कतिले चाहिँ कति पढाएको छ भन्दाखेरि यस्तै छ, थेसिस बाँकी छ भन्ने चलन हुन्छ नि फेल भयो भने। तर उहाँले के भन्नुहुन्छ भन्दाखेरि म आइए बिएमा त त्यति राम्रो धेरै राम्रो नम्बर ल्याउन सकिनँ, तर एमएमा चाहिँ प्रथम श्रेणीमा भएँ भनेर त्यो कुरा पनि खोल्नु भएको छ। एकदम यो म नै मेरा निबन्धको विषय हुँ, किन भन्दा मलाई राम्ररी चिन्ने म नै हुँ भनेर एकजना मोन्तेकले भन्नुभएको छ। सुरुमा यो निबन्धको चाहिँ यो के भन्नुभएको छ, सुरुमा यो निबन्धको चाहिँ चिन्तन गर्ने व्यक्ति उहाँले चाहिँ आफ्ना कुराहरू त्यसरी खुलस्त रूपमा राख्नु भएको छ। किन भन्दाखेरि त्यो कुराबाट चाहिँ उहाँ आत्मपरक शैलीबाट। र यहाँनिर पुग्दाखेरि मैले चाहिँ उहाँको यो निबन्ध सबै पढेँ। यहाँ जाँदाखेरि उहाँलाई एकचोटि त्यो मैले अलिक बुझिनँ, त्यो पाना नम्बर 36 को चौथो अनुच्छेदमा र त्यो अगाडिपट्टि माथिल्लो अनुच्छेदमा चाहिँ अलिकति उहाँलाई जिज्ञासा मात्रै हो, उहाँले पछि मेटाइदिनुहुन्छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि रातको समयमा हामी मजाले हिँड्यौँ, त्यो एइमे विश्वविद्यालयबाट फर्किँदाखेरि पैदलमा भन्नुभएको छ, तर फेरि उनतिरपट्टि चाहिँ रातिको समयमा त्यहाँका चाहिँ गुन्डाहरू पनि हुन्छन् भन्ने कुरा पनि छ। अनि एकातिर फेरि दिउँसोको समयमा त हामी यसरी कहाँ हिँड्न सक्छौँ र भन्ने कुरा एउटा वाक्य चाहिँ त्यो भएको हुनाले त्यहाँनिर मैले अलिकति बुझिनँ, त्यो उहाँले अलिक प्रश्न पारिदिनुहुन्छ होला कि केही गडबड भएको हो कि त्यो प्रुफको कहिलेकाहीँ लेख्दा लेख्दै त्यस्तो पनि हुन्छ। म त्यति मात्रै हो, उहाँलाई चाहिँ उहाँसँग जिज्ञासा र केही भनिदिनुहुन्छ भन्ने मैले त्यति मात्रै हो, अरू चाहिँ मैले कमेन्ट गर्नुपर्ने अवस्था छैन, तर म यसका कुराहरू भन्छु। र त्यसपछि श्रद्धाका दुई थुङ्गा फुलमा गइसकेपछि हिरोसिमाको जुन सहरमा जाने क्रममा उहाँले वर्णन गर्नुभएको छ, सामुद्रिक पानी जहाजको छोराछोरीको पढाइको प्रसङ्ग छ, श्रीमानको पढाइको छ, अनि यात्राको महत्त्वको बारेमा पनि त्यहाँ व्याख्या गर्नुभएको छ, त्यहाँको हरियाली पनि छ, अनि मृत आत्माहरू त्यहाँ जुन बम विस्फोट गरेर चाहिँ त्यहाँ मारिएका मान्छेहरूको श्रद्धाको रूपमा चाहिँ उहाँले दुई थोपा फुल, दुई थुङ्गा फुल चढाउनु भएको छ। र मैले त्यहाँ पुग्दाखेरि निबन्ध सकियो होला यो भन्ने जस्तो लागेको छ, फेरि यतातिर जनयुद्धको स्मरण गरेर नेपालमा आएर फेरि यहाँको चाहिँ वर्णन प्रशस्तै वर्णन गर्नुभएको छ। उहाँलाई आफ्नो देशप्रति आफ्नो देशको चाहिँ चिन्ता र चासो उत्तिकै छ, त्यहाँ गए पनि, त्यहाँ घुमे पनि, त्यहाँको आनन्द लिए पनि। र जापानको महिला हिंसा चाहिँ टिभीमा।
देखेको कुरा चाहिँ उहाँले त्यहाँ प्रकाश पार्नु भएको छ। अब प्रत्यक्ष रूपमा देखेका कुरा पनि त्यहाँ केही थिए कि त्यहाँनिर जाँदाखेरि त्यो पनि प्रश्न एउटा मलाई लाग्यो। र जापानको सरकारी विद्यालयमा भ्रमण गर्न पाएको कुरा पनि त्यहाँ छन्। र सायोनारा भनेर बिदाईको हात हल्लाउने त्यहाँ जापानमा प्रचलित शब्दहरू, त्यहाँका शब्दहरू पनि उहाँले अलिअलि सिकेर गएको र 2-4 महिना बस्ने हो, किन धेरै सिक्ने भन्ने कुराहरू पनि निबन्धमा राख्नुभएको छ। र 4 कक्षामा पुगेपछि बल्ल जापानिजहरूले अङ्ग्रेजी पढ्दा रहेछन् भन्ने पनि कुरा छ। यसले हामीलाई के देखाउँछ भन्दाखेरि अहिले चाहिँ नेपाली भाषा साहित्य नेपाली जसले पनि पढ्छ, जसले पनि पढाउन सक्छ भन्ने हाम्रो देशमा छ नि मान्यता, अङ्ग्रेजी पढ्नुपर्छ, अङ्ग्रेजीकै पछि लाग्नुपर्छ भन्ने जुन छ, त्यहाँ जाँदा यिनी कुराहरू पनि सोच्न यो निबन्धले बाध्य बनाउँछ। र जापानिजहरू अङ्ग्रेजी नजाने पनि उनीहरू सक्षम हुन सक्छन्, आफूले जागिर खान सक्छन्, आफू योग्य बन्न सक्छन् भन्ने कुरा यहाँ पुग्दाखेरि हामीले बुझ्न सकिन्छ। र अर्को साकुरा भन्ने निबन्ध शीर्षक छ, यसमा कैयौँ फुल्ने देश, यहाँ खेतीपातीको कुरा छ। असाध्यै त्यहाँका जापानका केही खेतीपातीका प्रसङ्ग र नेपालका मिल्ने कुराहरू पनि यसमा छन्। र ओकाइदो मेलाको कुरा छ, त्यहाँ गीत पनि राख्नु भएको छ उहाँले। ढुङ्गे साहुको मेलामा भेट भएको बेलामा कान्छीलाई अँगालो हाली चुमी चम्की गालामा भने यता नेपालतिर प्रचलित हुने गीतहरू पनि ठाउँ ठाउँमा गीतहरू कविताहरू राख्नु भएको छ। र त्यो दिल खोलेर पैसा खर्च गर्नुहुन्छ मेरो श्रीमानले भन्ने कुरा पनि त्यही निबन्धमा छ। किन भन्दा कुनै ठाउँमा गएर केही किन्नु पऱ्यो भनेदेखि के किन्ने, कति पैसा किन्ने, जति पैसा किने पनि हुन्छ भन्ने। अनि म पनि त्यस्तै भएको भए त हाम्रो घर कसरी चल्थ्यो र, एकजना त अलिकति कन्जुसी पनि गर्नु पर्दो रहेछ भन्ने, त्यहाँ अलिकति पैसा बचत गर्नुपर्ने कुरा पनि छन्। र त्यसपछि ओफुरो भन्ने अर्को निबन्धमा चाहिँ पानी जहाजको तातो पानी कुण्डको कुरा छ। त ओफुरो भनेको चाहिँ वास्तवमा त्यो बाथरुममा बसेर तातो पानीमा नुहाउने त्यो त्यसलाई भन्दो रहेछन् त्यतातिर। तर उहाँले त्यहाँ त्यो सर्वाङ्ग भएर चाहिँ नुहाउँदाखेरिका ती अप्ठ्यारा कुराहरू, अनि बाबुले चाहिँ छोरालाई सोध्ने, उसले उसलाई सोध्ने, तिनी प्रसङ्गहरू रमाइलो खालका प्रसङ्गहरू छन्। र त्यहाँ त्यतातिर त्यो कुरा गर्नुभएको छ। यतातिर तातो पानी कुण्डहरू हाम्रो देशका विभिन्न तातो पानी कुण्डमा गएर छालाका रोगहरू सन्चो हुने कुराहरू गर्नुभएको छ। मैले पनि यतातिर यो चाइनाको त्यो बोर्डरमा भएको तातो पानीको सम्झना गरेँ। त्यहाँ पुग्दाखेरि हामी चाइना जाने भनेर गएको, त्यहाँ पुगेर त्यो बेला चाहिँ त्यहाँभित्र उता जान दिने रहेनछ, त्यहाँ झगडा परेको हुनाले त्यहाँ जान पाइएन। त्यो प्रसङ्ग पनि मलाई ठ्याक्क सम्झना आयो। र नेपालका तातो पानीको कुण्डको सम्झना गर्दाखेरि त्यहाँ बनाइएका ती ठाउँहरू भयो भनेदेखि यहाँ हाम्रा सहज रूपमा प्राकृतिक रूपमा आएका चिजहरूको सम्झना गर्नुभएको छ। त्यसो भएको हुनाले निबन्धमा विदेशको मात्रै, जापानको मात्रै भ्रमण छैन, नेपालको ठाउँ ठाउँमा प्रत्येक निबन्ध जस प्रत्येक शीर्षकमा चाहिँ उहाँले नेपालका ती सम्बन्धित ठाउँहरूलाई जोडेर ठ्याक्क यतातिर सम्झना राख्नु भएको छ। त्यसै गरेर रोलर कोस्टरमा फनफनी भनेर त्यहाँ डराएको किन चढिएछ भन्ने भएको त्यो घुम्ने एउटा ठाउँ रहेछ। र त्यसपछि उहाँलाई अब यहाँनिर आइसकेपछि बिछोडको बेला हुन्छ, उहाँले फेरि कवितामै जापानमा अब हामी छोडेर आउँदैछौँ, नेपाल आउनुपर्ने भयो भनेर बिछोडको कविताहरू लेख्नुभएको छ। त्यसपछि फेरि समुद्रको मोह, नेपालीसँग भेटघाट, स्कुलको लुगा धुने चर्चा छ त्यहाँ। त्यहाँ जापानका स्कुलहरू चाहिँ विद्यार्थीहरूलाई छुट्टीको समयमा घर पठाउँदाखेरि बोकाएरै पठाउने रहेछन् झोलामा कपडाहरू। किन भन्दाखेरि आमा बाउले चाहिँ धोइदिन्नन् भनेर अल्छी गर्छन् भनेर चिसो पानीले भिजाइदिएर पठाउँदा रहेछन् कपडा। चिसो पानीले भिजाइदिएपछि धोएर सुकाइदिनु पऱ्यो नि, त्यस्तो खालको। अनि यहाँ हाम्रो देशमा चाहिँ ठिकै छ, चल्छ नि, यतिको भएपछि आज चल्छ भोलि चल्छ भनेर मैलो कपडा लाएर पठाइदिन्छन्। त्यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ, यस्तो बनाउँदो रहेछन् त्यहाँका स्कुलका व्यक्तिहरूले भनेर त्यो पनि गर्नुभएको छ। र फेरि जापान जानुभएको छ, पछि चाहिँ आफू मात्रै जानुभएको छ उहाँ, छोराछोरीलाई सासु आमालाई सबैलाई छोडेर। यो चाहिँ 11औँ निबन्ध हो। पछि जाने बेलामा फेरि उहाँले पहिलाकै सम्झना गर्नुभएको छ। किन भन्दाखेरि अब पहिला छोराछोरीसित जाँदाखेरि एक ठाउँमा छोरीले भाइलाई हेर भनेर बसेको, आफूहरू कता लाग्नु भएको थियो, भाइ त कहाँ गएछ कहाँ गएछ हिँडेछ। अनि छोरीलाई सोद्धाखेरि खै भाइ भनेको, खै यता गयो किन रोकिनौ भने खै मलाई के थाहा भने त्यस्तो खालको केटाकेटीको सन्दर्भहरू पनि त्यहाँ छन्। र त्यहाँनिर चाहिँ अब त्यो अगाडि नबढ्दै चाहिँ अब छोरो हरायो, अब चाहिँ लेखकहरूलाई बर्बाद हुने भयो, अब यिनीहरूलाई के गर्ने होला भन्ने लाग्छ हामीलाई चाहिँ। तर पछि फेरि छोरो माथिल्लो तलामा भेटिन्छ, भेटिएपछि हामीलाई पनि ओहो धन्न भेटियो लेखकको छोरो भन्ने लाग्छ, त्यस्तो लाग्दो रहेछ। अनि यसै गरेर उहाँले धेरै लेख्नु भएको छ। र यो सबै अनि त्यसपछि किमोनो पोसाक, त्यो किमोनो भन्दा रहेछन् त्यहाँ विश्वविद्यालयको पोसाकलाई त्यो लगाएर जानुभएको छ। र नेपालको चिन्ता र चासो पनि छ उहाँलाई। त्यो कलेजमा गएर तिनी लाउँदाखेरि उहाँलाई त्यहाँका मान्छेहरूले सोध्छन् र त्यो लगाएर फेसबुकमा फोटो हाल्न पनि मन लाग्दो रहेछ। अनि त्यो देखिसकेपछि हजुर राष्ट्रिय पोसाक त्यो देखिसकेपछि उहाँको श्रीमानको साथीले चाहिँ को हो भनेर सोध्छन् पछि। अनि उहाँले चाहिँ पछि त्यही साथीसँग चिनजान भइसकेपछि उहाँको श्रीमानले चाहिँ ल जागिर चाहियो भनेर जागिर चाहिँ यता खाइराख्नु भएको हुन्छ। जागिर पनि कस्तो भन्दाखेरि होटलमा त्यो कोठा सफा गर्ने जागिर। अब यस्तो कुरो त मान्छेले भन्दैनन् नि, आफूलाई लुकाउनु खोज्छन्। उहाँले चाहिँ एकदम प्रष्टसँग सबै राख्नु भएको छ। अनि उता सुन्तला टिप्ने जागिर पनि पाउनु भएको छ। यस्तो अब यसरी अनि त्यही त्यो यी सबै कुरा हेर्दाखेरि यति राम्रोसँग उहाँले चाहिँ आफ्ना कुराहरू नढाँटिकन नलुकाइकन भन्नुभएको छ। र त्यहाँ उहाँको चाहिँ यात्रा सम्बन्धी धारणा पनि छ। यात्रामा गतिशील मानिसले नै जीवनमा अवसर प्राप्त गर्छन्, एकै ठाउँमा बसिरहने मानिसको अवसर पनि बस्दछ र भाग्य पनि बस्दछ भनेर उहाँको त्यो मैले कतै पढेको थिएँ भन्नुहुन्छ, सायद उहाँको आफ्नै विचार पनि होला। र अर्को शीर्षक बडा रमाइलो लाग्यो मलाई चाहिँ, जापानिज वाइफ अमेरिकन लाइफ भनेर उहाँले चाहिँ राख्नुभएको छ। त्यहाँ हेर्दाखेरि त अब जापानकी केटी अमेरिकाको लाइफ हुन्छ होला भनेको त वास्तवमा अब त्यो एक किसिमले त्यहाँ चाहिँ ठिकै लाग्यो मलाई। तर भानुमा चाहिँ गङ्गा पौडेल दिदीले मलाई चाहिँ 2-3 दिन अगाडि एउटा निबन्ध उहाँको छापिया रहेछ, त्यो पढ्दाखेरि त होइन रहेछ जस्तो लाग्यो। किन भन्दाखेरि त्यहाँ एउटा चाहिँ त्यो हिक्मत भाइ चाहिँ जापानिज केटीसँग बिहे गरेको हुन्छ, उहाँ गइसकेपछि उसले यति दुःख पाएको हुन्छ त्यो हेरेँ। तर उहाँले यसलाई के सङ्केत गर्नुभएको रहेछ त भन्दाखेरि जापानमा चाहिँ मान्छेहरूले चाहिँ एकदम मिहिनेतसँग काम गर्दा रहेछन्, अमेरिका पनि त्यस्तै रहेछ भनेर त्यो परिश्रमको कुरा चाहिँ यहाँ गर्नुभएको छ। तर नेपाल पनि यस्तै भएदेखि कस्तो हुन्थ्यो होला, त्यहाँ चाहिँ कोठा सफा गर्ने मान्छेहरू आफ्नो कोठा सफा गर्ने काम सकिसकेपछि अथवा त्यहाँ पाहुनाहरू गएनन् भनेदेखि अरू साथीहरूको कोठा काम गर्ने ठाउँमा गएर गरिदिनु पर्ने त्यस्तो चलन रहेछ। बस्न नपाइने, 4 घन्टा ड्युटी भनेपछि ड्युटी। अब हाम्रो जस्तो यहाँ चाहिँ आज काम छैन कि बस्न पाइयो भनेर बस्ने त्यस्तो चलन रहेनछ, त्यसलाई सङ्केत गर्नुभएको रहेछ। तर त्यो दुईवटा निबन्धमा चाहिँ अलिकति मैले त्यो छुट्टै छुटकर पढ्दाखेरि र यसमा केही फरक पाएँ। र सुन्तलाको बोट र रोबोट, यहाँ चाहिँ उहाँले त्यही श्रीमानको साथीले चाहिँ अब यहाँ जागिरको कुरा चल्दाखेरि चाहिँ सुन्तला टिप्ने, तर आफ्नै उसमा आएर उसले गाडीमा लैजाने दुवैजना बुढाबुढीलाई नै, अनि सुन्तला टिप्ने, त्यहाँ गएर चाहिँ त्यो उहाँको गाउँमै घर भए पनि साह्रै सुविधा सम्पन्न रहेछ भनेर कुरा गर्नुभएको छ। तर उहाँले के भन्नुभएको छ भन्दाखेरि श्रीमानले चाहिँ यस्तो सुन्तला टिप्ने काम गर्छौ र यहाँ आएर पनि खालि के गर्ने भनेर भन्दाखेरि होइन कहाँ हुन्छ त्यस्तो भनेर उहाँ चाहिँ यो धनी परिवारका चाहिँ रुसी साहित्यकार लियो टल्स्टोयले त जुत्ता सिलाउने काम गरेका थिए अरे, अब कहाँ हुन्छ यस्तो अवसर पाएको छ हुन्न भनेर उहाँले कस्तो मिलाएर श्रीमानलाई मनाउन पनि सक्ने कला, कस्तो राम्रो कला रहेछ उहाँलाई। त्यही भएर हुनाले मलाई यहाँनिर पुग्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि श्रीमानलाई मनाउनु पनि जान्न पर्दो रहेछ भन्ने लाग्यो। र आज चाहिँ यहाँ मलाई लाग्छ यहाँ जति आउनु भएको छ त्यति आउनु भएको छ। यहाँ चाहिँ अझै यो निबन्ध त वास्तवमा पुरुषले पनि पढ्न पर्ने जस्तो लाग्यो मलाई, किन भन्दा अब यो धेरै याद गर्नुपर्ने कुरा रहेछ। यहाँ चाहिँ महिलाले त पढ्नुहुन्छ नै, त्यस्तो लाग्यो मलाई यो। अनि गोविन्द मैनालीको प्रसङ्ग पनि छ, अनि साहित्यकारहरूको जापानको साहित्यकारको जिज्ञासा राख्नुभएको छ उहाँले, त्यहाँ तिनी कुराहरू पनि छन्। उहाँले घुम्ने भनेर आनन्द लिने, खाने, मोज गर्ने मात्रै होइन कि त्यहाँका सबै संस्कृति, त्यहाँको ठाउँ, त्यहाँका कुराहरू, त्यहाँको सबै टिप्न पाएदेखि त्यसलाई चाहिँ दस्तावेजको रूपमा ल्याउनु पाएदेखि कस्तो हुन्थ्यो भन्ने उहाँको यहाँबाट जाँदाखेरि नै त्यस्तो खालको देखिन्छ। र साइकलका पाइडलमाथि भन्ने एउटा शीर्षक छ, त्यसमा उहाँले साइकल चलाउन चाहिँ पोखरामै सिक्नुभएको, तर कस्तो भन्दाखेरि दाइले चाहिँ साइकल चलाउनु नदिएको कुरो छ त्यहाँ। अनि बा आमाले पनि कहाँ छोरी मान्छे भएर घरमा चाहिँ यो चिया पकाउने, खाजा खाने दिने, पाहुनालाई यस्तो पो गर्नुपर्छ भन्दाखेरि पनि यसरी कहाँ हराएको भन्दाखेरि पनि उहाँले माइतीले भनेको कुरा त जे पनि मिठै लाग्दो रहेछ त्यसरी भन्नुभएको छ। त्यहाँ फेरि ठ्याक्क मलाई यस्तो गर्थे त्यस्तो गर्थे भनेर मात्रै होइन कि ठ्याक्क माइतीले भने हो, सानोमा भनेको हो, त्यो पनि केटाकेटीमा यति त भन्छन् नै भनेर त्यो कुरालाई पनि त्यस्तै गराउनु भएको छ। र त्यो हेर्दाखेरि मलाई चाहिँ अनि अर्को पनि सन्दर्भ ल्याउनु भएको छ। अहिले काठमाडौँमा चाहिँ स्कुटर चलाउँछु मैले, तर स्कुटर चलाउँदाखेरि पुरुषहरूले चाहिँ साइड लाइट बल्यो, साइड लाइट बल्यो भनेर जिस्काउँछन्, त्यो कुराहरू पनि त्यहाँ राख्नु भएको छ। महिलालाई चाहिँ हेप्ने, ड्राइभरहरूले पेलेर लैजाने त्यस्तो खालको संस्कार नेपालमा छ, तर जापानमा त्यो छैन। जापानमा सीसीटीभी, प्रहरीहरूको निगरानी, त्यो खालको कुरा चाहिँ यता हाम्रो देशमा पनि भइदिए कस्तो हुन्थ्यो भन्ने छ। अनि फुजी मार्टकी वृद्धा भन्ने यो निबन्ध पनि साह्रै रमाइलो लाग्यो मलाई, किन भन्दा मान्छे बुढेसकालमा पनि सक्रिय भयो भनेदेखि स्वस्थ हुन्छ, त्यो जीवन उसको आनन्दको हुन्छ भन्ने कुरा छ। र छोरालाई त्यो कान दुखेर छोरो पहिलो पटकको सन्दर्भ ल्याउनु भएको छ फेरि त्यो निबन्धमा, सुरुको पहिलो जापान भ्रमणको कुरालाई ठ्याक्कै यहाँ ल्याउनु भएको छ। र कान दुखेर छोरो बिरामी हुँदाखेरि त्यो 7000 तिरेको ट्याक्सीमा थाहा नपाएर, र त्यो बेला चाहिँ फेरि एउटा चाहिँ शौचालय नभएर अलमल परेको, त्यहाँ त थाहा पनि नहुने, के गर्ने कसो गर्ने। अनि श्रीमानसित रिसाउनु भएछ उहाँ, अहिलेसम्म पनि थाहा नपाउनु यस्तो भनेपछि अँ थाहा मैले थाहा पाएको थिएँ बिर्सेँ भनेर उहाँले फेरि हाँसी हाँसी जवाब दिनु। त्यस्तो खालको रमाइलो त्यो बुढाबुढीको सन्दर्भ त्यसरी त्यहाँ आएको छ। र आत्महत्याको जङ्गल, यो निबन्धको मूल केन्द्र आत्महत्याको जङ्गलमा चाहिँ वास्तवमा मान्छे जहाँ पुगे पनि जतिसुकै सुख सुविधा सम्पन्न प्राप्त गरे पनि मानसिक आनन्द, मानसिक शान्ति ठुलो कुरा रहेछ भन्ने कुरा छ। र त्यो जापानमा जतिसुकै विकास भए पनि त्यहाँका मान्छेहरू हरेक कुराले चिन्तित छन्, पीडित छन् र गाडीमा चढेर, कारमा चढेर उनीहरू रातिको समयमा चाहिँ जङ्गलको नजिकै जान्छन् र कार त्यहीँ छोडिदिएर छुराले आफैले आफैलाई रोपेर मर्छन् भन्ने खालको कुरा छ। त्यो हेर्दाखेरि चाहिँ हामीले विदेश मोह हामी गर्छौँ, त्यो वास्तवमा ठिक होइन भन्ने उहाँको छ। र राम्रो काम गर्नलाई चाहिँ हामी आफ्नै देशमा पनि बस्न सकिन्छ। त्यहाँ चाहिँ आत्महत्या गर्ने कारण चाहिँ विभिन्न रहेछन्। आर्थिक वर्षको अन्त्यमा काम सकिएपछि अनि जागिरबाट जागिर खोसियो भनेदेखि पनि मान्छेले आत्महत्या गर्दो रहेछन् र आर्थिक समस्याको कारणले पनि आत्महत्या गरिँदो रहेछ त्यहाँ। र अर्को त्यहाँ अन्धविश्वास जस्तो अतृप्त राक्षसी आत्माले मानिसलाई देह त्याग गर्न प्रेरित गर्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। अब त्यो चाहिँ कतिको हो होइन, अब त्यो खोजीको विषय नै रहेको छ, यस्तो रहेछ भन्ने कुरा त्यसमा पाउन सकिन्छ हामीले। अब लगभग सकिन थालेको छ, अब तिनवटा मात्रै बाँकी छन्। र क्यासल भन्ने यहाँ मैले राम्रै तरिकाले पढेँ कि तपाईँहरूको दुई चार मिनट खसकफुसुक बोल्ने किसिमले भन्दा पनि अब गतिलो नै पढ्नुपर्छ भन्ने लागेर त्यो क्यासल भन्ने ठाउँमा चाहिँ त्यो क्यासल भनेको मात्सुयामाको प्रमुख पर्यटकीय गन्तव्य क्यासल राजाको दरबार रहेछ, एकदम अग्लो ठाउँमा। अग्लो ठाउँमा रहेको त्यसलाई चाहिँ मनोकामनाको मन्दिर ठ्याक्कै यता सम्झनु भएको छ उहाँले, ठ्याक्कै त्यो प्रत्येक उसमा। अनि किर्तिपुरको रोपवेको अवशेषको सम्झना पनि गर्नुभएको छ। र त्यति घुम्दा घुम्दै आनन्द लिइराख्नु भएको छ। यता नेपालबाट फोन गयो। फोन कस्तो गयो त भन्दाखेरि तपाईँको उहाँको घरमा बस्ने एकजना नानी रहेछन्, सानो कक्षामा पढ्ने, उहाँले पढाइदिने, ठुलो अलिअलि सहयोग गर्ने साँझ बिहान। अनि उनले त के गरेछन् भन्दाखेरि बिहानै हिँडेर अनि त्यो एउटा मान्छेले अल्कोहल दिएछ, अलिकति खाना दिएछ, अनि स्कुलमा लैछन्, स्कुलमा पनि खाइछन्। त्यसपछि तिनी त त्यस्तो अवस्थामा पुगिसकेपछि उहाँको घरमा त एकदम नराम्रो अब त्यो किसिमको अवस्था भयो। अब त्यो कता गई, के गरी, कसले गर्यो इत्यादि। यो कुरा भइसकेपछि उहाँलाई एकदम मन थाम्नै गाह्रो भयो। अब के गर्ने कसो गर्ने, फर्की पनि हाल्ने कुरा भएन टाढाबाट। अनि उहाँले यहाँनिर एउटा कुरा के भन्नुभएको छ भन्दा आज नारी दिवसको सन्दर्भमा न पुरुष नारीभन्दा माथि छ, न नारी पुरुषभन्दा माथि छ भनेर, नारी पुरुष एउटा रथका चाहिँ दुई पाङ्रा हुन् भनेर, नारी पुरुष अब अहिले त नारीमाथि अन्याय अत्याचार भएछ भनेर एकदम उग्र नारीवादीका कुराहरू पनि आउँछन्। नारीवादमा पनि विभिन्न किसिमका छन् सन्दर्भहरू। र उहाँले चाहिँ त्यसलाई त्यसरी लिनुभएको छ। त्यसपछि कस्तुरी जस्ता हामी भनेर हामीले चाहिँ आफ्नो देशमा भएका गुणग्राही कुराहरूलाई, राम्रा कुराहरूलाई आत्मसात गर्नुपर्छ। हाम्रै देशमा बसेर पनि हामीले विकास गर्न सक्छौँ भन्ने सन्दर्भ छ। अब यसपछि अन्तिममा श्रीमानलाई धन्यवाद दिनुभएको छ, जापानको वैभव वर्णन गर्नुभएको छ र नेपाल त्यति हुँदाहुँदै पनि नेपाल देशप्रति नै उहाँको झुकाव छ र त्यहाँका अन्धविश्वासका कुराहरू पनि छन्, बिरालो देख्दाखेरि साइड पर्ने कुराहरू जापानमा र यिनी कुराहरू पनि छन्। र अनि त्यसपछि उहाँले अन्तिममा राजधानी टोकियो जान नपाएकोमा चाहिँ उहाँलाई त्यो धोको अन्तिममा त्यहाँ राख्नुभएको छ। र यसभित्र चाहिँ विभिन्न व्यक्तिहरूले भूमिकाहरू लेखिदिनु भएको छ। लेखकको अन्तिममा यो परिचय पाउन सकिन्छ। अब मैले सक्न थालेँ। अब यसरी हेर्दाखेरि हामीले के देखिन्छ त भन्दाखेरि यात्रा साहित्यको प्रारम्भिक बिन्दु राजा गगनीराजको यात्राबाट सुरु भएको मानिन्छ 1550मा र नेपाली साहित्यमा 2025देखि नियात्राको सुरुवात भएको मानिन्छ। र यी कुराहरू ऋग्वेददेखि नै प्रचलनमा आएका छन्। त्यहाँ पनि यात्राका प्रसङ्गहरू छन्। तारानाथ शर्माले यात्रा वर्णनमा निजात्मक अनुभूतिको सफल समावेश भएको हुनुपर्छ भनेर परिभाषा गर्नुभएको छ भने नियात्राभित्र अथवा यात्रा साहित्यभित्र उहाँको निबन्धभित्र चाहिँ कस्ता कस्ता कुराहरू पाइन्छन् त भन्दाखेरि गतिशील पनि छ, उहाँ धेरै ठाउँमा घुम्नुभएको छ, स्थानीयता पनि छ, आफ्नो ठाउँको आफ्नो देशको वर्णन पनि छ, त्यहाँको वर्णन पनि छ, अनुभूतिमयता उहाँले आफूले अनुभव गरेका अनुभूति गरेका कुराहरू पनि छन्, चिन्तन प्रधान पनि छ। बेला बेलामा ठाउँ ठाउँमा उहाँले आफ्नो चाहिँ व्यक्तिगत धारणाहरू पनि चिन्तनहरू पनि राख्नुभएको छ। कल्पनाले सिँगार्नु पनि भएको छ, कति ठाउँहरूमा काल्पनिकता पनि प्रशस्त आएको छ। आत्मीयता त कति छ कति छ, किन भन्दाखेरि हामीले त्यो पढ्दाखेरि आफ्नै छोरालाई सम्झिन्छौँ, कतिले आफ्नै छोरीलाई सम्झन्छौँ, श्रीमानलाई सम्झन्छौँ, श्रीमतीलाई सम्झन्छौँ। ओहो यस्तो पो जीवन रहेछ त, यस्तो पो हुँदो रहेछ त, यात्रा त गर्नु पो पर्ने रहेछ त, दुई चार हजार दुई चार पैसा त यात्राको लागि पनि छुट्याउनु पर्दो रहेछ भन्ने त्यस्तो लाग्छ हामीलाई। र रसात्मकता पनि छ, रोचकता पनि छ उहाँको निबन्धमा। यसरी हामीले के भन्न सकिन्छ भन्दाखेरि उहाँको यो नियात्रा कृति पहिलो कृतिकै रूपमा आएको देखिए तापनि निकै खारिएर आएको पाउन सकिन्छ। मैले पनि केही नियात्राका कृतिहरू पढेको थिएँ, तीभन्दा उहाँको अलिकति शैली पृथक लाग्यो मलाई। किन लाग्यो भन्दाखेरि उहाँले हरेक जसो निबन्धमा चाहिँ त्यहाँका कुराहरू वर्णन गर्नुहुन्छ, फेरि नेपाल सम्झनुहुन्छ, यतातिर आउनुहुन्छ, त्यहाँ कुरा केही खानुहुन्छ अनि यतातिर आउनुहुन्छ, त्यस्तो खालको वर्णन उहाँको निबन्धमा पाइन्छ। र अब यसरी उहाँको निबन्ध यात्रा हुन त अरू विधामा पनि उहाँले हात हाल्नुभएको छ, निबन्ध यात्रा एकदम यसरी अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि मैले दिन्छु। र यो नारी दिवसको सन्दर्भ भएको हुनाले मैले सानसानामा चाहिँ हाम्रा दिदीहरूले गीत गाउनुहुन्थ्यो, तिजका गीत। र त्यहाँ के भन्ने कुरा थियो भन्दाखेरि उहाँ पोखराको मान्छे, आज फेरि स्याङ्जाको पनि हुनुहुन्छ रजनीजी। म त्यो स्याङ्जामा कर्मथलो मेरो चाहिँ सुरुमा एक महिना त्यहाँ जागिर खाएर आएको। र त्यो गीत गाउँदाखेरि मलाई असाध्यै त्यति बेला बुझ्दिनँ मैले, अहिले आएर मैले त्यो गीत धेरै राम्रोसँग बुझेँ। किन भन्दा सानी छँदा बाबाले पढाएनौ कखरा, ठुली भए बाबाले दियौ पोखरा। पोखरामा जाँदाखेरि सबै साथी पढेका, हामी चेली नपढेका दुःख गरेका। स्वामीज्यूले भन्नुहुन्छ पानी माग्दा वाटर, नजानेर दिएँ मैले काँचो कटर। सासूज्यूले भन्नुहुन्छ भात माग्दा राइस, नजानेर सुने मैले धेरै खाइस। अब यो धेरै छ अनि यसलाई लयमा पनि भन्न सकिन्छ। र त्यो गीत मैले त्यति बेला त केटाकेटीमा सुनेको। अब त्यो हाम्रो चाहिँ ठुलो तिज र सानो तिज भन्थे गुल्मीमा, अनि सानो तिजदेखि ठुलो तिजसम्म दर खाने त्यति धेरै चलन हुन्थेन, त्यही खाजा खाने उ गर्ने। यहाँ जस्तो एक महिनासम्म क्याटरिङ व्यवस्था गर्ने त्यस्तो हुन्थेन, तर गीत चाहिँ साह्रै गाउने अनि साँझ चाहिँ त्यो अचार र सेलरोटी खान दिने, त्यस्तै त्यस्तै थियो। र मैले त्यति बेला त्यो गीत यस्तो किन गायो होला भन्ने जस्तो लाग्थ्यो। वास्तवमा नारीहरू धेरै पीडितै भएर रहेछ। हेर्नुहोस्, अब दैला मुनि के हो बाबा ठुलो रुख बढ र धेरै छोरी छन् भनेर हेला नगर, बालाई नै भन्ने सिधै है। अब अरू बेला भन्न नपाइने, तिजको बेलामा धक फुकाएर भन्न पाइने रहेछ, त्यस्तो खालको। अब यसरी चाहिँ हेर्दाखेरि अब चाहिँ नारीहरू त्यो अवस्थामा हुनुहुन्न र गाउँतिर अझै पनि हुनुहुन्छ होला। अब यस्तो किसिमको कुरालाई हामीले आज नारी दिवसको सन्दर्भमा जोड्दै अगाडि बढाउँदै अझै कसरी नारीहरू अझै सक्षम बन्न सक्नुहुन्छ, सक्छन्। फेरि अब भाषण मात्रै गरेर भएन, व्यवहार पनि गर्नु पर्यो। हामीले घरमा गएर पुरुषहरूले कति नारीलाई सहयोग गर्न सकिन्छ त्यो पनि आफ्नो ठाउँमा प्रश्न चिन्ह छँदैछ। यो भन्दै र सबैलाई शुभकामना, यो नारी दिवसको उपलक्ष्यमा शुभकामना दिँदै र प्रभातीलाई फेरि पनि बधाई दिँदै सम्पूर्ण व्यक्तिहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।